भने मित्रता गर, 24 घन्टाभित्रमा मित्रता गर, होइन भन्ने भने तेरो सारा चाहिन्न पर्यो, तेरो चाहिन्न पर्यो, पुरा राज्यलाई नै खतम पारिदिएर चाहिन्न पर्यो, तस नस गरिदिनु चाहिन्न पर्यो।
बिउला ताक्छस्, बिउला ताक्छस्,
माइला डनले हिक्मत राख्छ, याद राख,
अझै बिउला ताक्छस्, त्यहाँबाट अर्को झगडा।
त्यस्तो हुन्छ।
मालदाई यार, आउटस्ट्यान्डिङ यार।
यस्तो भन्नु, आइन्दाबाट तैँले मेरो बिउलाई तैँले आँखा लाउने या सपनामा देख्ने गऱ्यो भने तेरो 14 पुस्तामा सखा पारिदिन्छु भन्ने हो क्या डायलग, होइन दाइ? हो किन भन्नु कुनै दाइ?
टुक्रा टुक्रा पारेर चिल गिद्धलाई खुवाइदिन्छु। अनि राजको डाइलग के हुन सक्छ? राजजीले नै दिनुहुन्छ अब।
हे माइला डन, राजले चाहिँ यस्तो भन्छ नि, राजले त हे माइला डन, आफैलाई तैँले चाहिनु पर्यो इलाकाको ठुलो चाहिन्न पर्यो, डन नसोच, मित्रता गर्न आउँछस् भने आइया 24 घन्टामा, होइन भन्ने हो भने तेरो पुरै चाहिन्न पर्यो, सब चाहिन्न पर्यो, तेरो डनको चाहिन्न पर्यो, सत्यनाश बनाइदिन्छ।
राजेश माइला।
होइन,
यस्तो भन्छ
अनि यस्तो पुण्य दाइ, एकछिन है, सरी दाइ, दाइ टाउको झोलामा जिउ खोलामा दाइ, पुण्य दाइ।
यस्तो जिउ खोलामा टाउको झोलामा हुन्छ फेरि भन्नुहुन्छ।
अनि यस्तो भयो कि सुन्नु, मुभीमा हामीले डनको मात्रै एक्टर, रोमान्स कहाँ छ?
मैले यस्तो भन्छ क्या, हे माइला डन, टाइगर डनलाई तैँले चिनेको रहेनछस् भनेर दिन्छु क्या परेको कुरा।
अब डनपछि रोमान्स हुँदैन। तिमीले वान्स अपन मुम्बई हेरेका छैनौ?
हे टाइगर, इलाका तेरो, पर्खन, हे टाइगर, इलाका तेरो, मान्छे तेरा, समय तेरो, तर शक्ति चाहिँ मेरो।
ल टक्लेको पनि जाओस् ल। बिउ मेरो होइन, होइन, बिउ मेरो,
भन्नु पर्यो सबै मेरो, बिउ मेरो भन्नु।
ए अँ, बिउ मेरो भन्नु पर्ने हो।
बिउ मेरो। ल फेरि स्टार्ट, ल ल, रोल क्यामेरा एक्सन।
इलाका तेरो, धमाका तेरो, मान्छे तेरा, समय तेरो, तर ऊ मेरो।
वाह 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 वाह, खतरा गयो यार।
अनि के हामी चाहिँ मुठी मारेर बस्नु?
माइलो डन हुन्छ।
ल ल, राजको पनि सुनौँ ल।
अब यता उहाँ
राजले
ल टक्ले
पुण्य सरले लेख्नुहुन्छ, अब उहाँले चाहिँ अब यो मालदाईको चाहिँ माइला डनले चाहिँ अब मलाई त्यसो थर्काइराखेको छैन, मैले चाहिँ कसरी चाहिँ अब उसलाई फेरि डिफेन्स गर्नु पर्यो त?
तपाईँ अलि यङ नयाँ खुनको हुनुहुन्छ कि, नयाँ उमेरको नयाँ खुनको डन हो होइन? उहाँ चाहिँ अलिकति तपाईँ जस्ता दुई चारजनालाई डनहरूलाई हत्केलामा नचाउने खालको बाठो डन हो उहाँ।
हजुर।
तपाईँ चाहिँ कस्तो भने तपाईँ साह्रै बलियो पनि हो, बहादुर पनि हो, तर तपाईँको ब्रेनभन्दा बढी शरीर चल्छ, माइलोको दुवै चल्छ, दिमागको बत्ती पनि जल्छ, चारैतिर ध्यान दिन्छ। पहिला तपाईँले माइलोलाई बुझ्न सक्नुहुन्न, माइलो डन भावुक पनि हुन्छ, इमोसनल पनि हुन्छ। त्यो वेलकमको नाना पाटेकर जस्तो होइन, माइलो डनलाई इमोसनल बनायो भने उसले लाख करोड खर्चिए पनि थाहा पाउँदैन।
हो, मुभीमा हामीले त मुभीमा ह्या हो मात्रै सुन्नु
अनि माइलो डनको एउटा कमजोरी के हुन्छ भने उसको आमा चाहिँ उसको ठुलो कमजोरी हुन्छ। अनि तपाईँले आमाको नाम लिएर भावुक बनाइदिनुहुन्छ एकचोटि। अब हुन्छ तपाईँहरूको लफडाको सुरुवात चाहिँ बिउको कारण भयो। बिउ फेरि सबलाई थाङ्नामा सुताउने, माइलोलाई पनि भ्रममा पार्ने, तपाईँलाई पनि पार्ने, उता कुलसँग उसको रोमान्स जोडिया हुन्छ। अनि
गरिरहेका
यहाँनिर ट्विस्ट कस्तो हुन्छ भने पछि बिउलाई कुलबुवाईप्रति एउटा शङ्का हुन्छ, फेरि कुलबुवाईले चाहिँ उता श्रुति खनालपट्टि चक्कर चला हुन्छ, श्रुतिलाई पनि राख्ने। तिमीलाई चाहिँ किन श्रुतिले
नाइ, त्यस्तो भए कुललाई मैले ल्याउँछु,
अनि
प्रेम
कुलले त उहाँले बिउलाई
अहिले
गर्छ भने
मात्रै
सुन्नु, म भन्छु, यहाँ सुन्नु, म भन्छु। त्यहाँदेखि माइला डनले मलाई के भन्छ नि, समय तेरो, ठाउँ तेरो, मान्छे तेरो, तर बिउ चाहिँ मेरो भनेर मालदाईले माइला डनले मलाई भन्छ होइन। सुन माइला डन, जुन केटीको लागि अहिले विश्वास एकदम आत्मविश्वास गरेर मरिमेटे गरिरहेको जस्तै माइला डन, एउटा भनाइ छ नि नेपालीमा, हाड बिनाको जिब्रो र यो बिर्को बिनाको यसको भरोसा हुँदैन, त्यही भएर छोरी मान्छेको विश्वास नगर्नु, एक दिन धुरु धुरु रुनु पर्ला माइला डन।
यसले पाइन भने मम्मी जाने
त्यही भएर मसँग पङ्गा लिनु भन्दाखेरि छोरीमा के भन्छ?
मसित पङ्गा लिँदा नङ्गा हौला फेरि भनिदिने नि त।
पुण्य दाइ हात मिलाउनु यो चाहिँ राम्रो भयो है दाइ, हो किन भन्नु?
के भन्छ?
मसँग पङ्गा नले राज टक्ले त नङ्गा होला, यसो टुङ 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 टुङ।
अब तिमीले यसो फर्स्ट भेटमा तिमी र माइला डनको भेट हुन्छ, तिमीले माइला डनको मन कसरी जित्छौ, चोर्छौ? एउटा डायलग पेला त।
अनि मैले चाहिँ राजसित फाइट गराउनको लागि उसलाई पठाउँछु छोटे डनलाई। जब राजको र मेरो दुश्मनी हुन्छ नि, छोटे डन फाइट गर्न जान्छ रविचन्द ठकुरी राजसित। उनीहरू दुईटाको घमसान, म त लास्ट, म त मेन लिडर भयो नि त।
Happy New Year.
म मेन लिडर भएको कारणले म हत्तीपुत्ती चाहिन्न पर्यो, उसित लड्न जान्न। मैले आफ्ना सेना पठाउँछु, उसलाई पठाउँछु कसलाई? रविचन्द ठकुरी छोटे डनलाई। छोटे डनलाई उसले हराउँछ, राजले हराउँछ। छोटे डनलाई राजले हराएपछि लास्टमा म जान्छु हतियार लिएर।
उसित भिड्न।
बरु यस्तो गरौँ न दाइ, माइलालाई धरहराबाट तल फाल्ने रोलमा होइन, हामीले मैले लात्ताले हानेको।
मालदाइले अब मालदाइले चाहिँ यस्तो हो क्या, मालदाइले यस्तो भन्नु क्या, होइन ठिक छ। मालदाइले के भन्छ भने मलाई फेरि भन्नु त के समय तेरो, फेरि मलाई भन्दा म त्यसको जवाब दिन्छु ल भन्नु त, समय तेरो।
राज ए टाइगर 24 घन्टामा मित्रता गर्न आउने भए आइज, होइन भन्ने हो भने समय तेरो, इलाका तेरो, मान्छे तेरा, ठाउँ तेरो, सब कुछ तेरो, तर ऊ मेरो।
सुन माइला डन, तैँले मान्छेलाई चिनेको रहेछस्।
दाइ।
साना साना भुसुनाहरूलाई मस्किटोहरूलाई हप्काएको जस्तो लाग्छ र यो टाइगर डनलाई। ठिक छ, मैले सहमत गरेँ, मन्जुर भयो तपाईँको भनाइमा म। तर बिउ समय मेरो, समय मेरो, ठाउँ मेरो,
तर बिउको नाम बिउ हुँदैन, बिउको नाम अरू केही राख्न पर्छ, बिउ हुँदैन।
बिउ पनि तपाईँको होइन, समय तेरो, ठाउँ तेरो, बिउ पनि तेरो, तर छालाको तरवार चाहिँ मेरो।
छालाको तरवार त्यो त हुँदैन, त्यो छालाको तरवार त्यो भन्न मिल्दैन, त्यो एउटा कमेडीमा जान्छ फेरि।
छालाको तरवार भन्नाले तपाईँको छालाको त्यो लाउँदैन दाब क्या हुन्छ नि, छालाको पनि त पक्की हुन्छ नि त।
त्यो अलि कमेडियनमा जान्छ होइन, त्यो चाहिँ अलि
होइन यस्तो हुन्छ, सुन्नु, म त स्क्रिप्ट राइटर, मेरो कुरो सुन्नु पर्यो नि त। जस्तो पहिले एउटा आवाज आउँछ, आछ्यो खायो बाछ्यो खायो झुसे बारुले के भनिस् के भनिस् छोटे डन भनेर उहाँले रविचन्द्र
यस्तो यस्तो हुन्छ। आछु खाए बाछु खाए बोच्छिम पनि खाए, याद राख टाइगर, तँलाई खान नपरोस्।
वाह वाह वाह, क्या क्या छ मान्छे त वास्तवमा जुनुन छ के माइल दाईमा, राजजीमा पनि।
यो चाहिँ
कलाकार हुन एउटा पागलपन र जुनुन चाहिन्छ है, किनभने त्यो नभइकन भोलि यस्तो हुनसक्छ कि
चाहिन्छ चाहिन्छ।
के भयो पुण्य खाएको?
राजजीले पनि कलाकारितामा हात हाल्नुपर्ने हुनसक्छ, बिउले तपाईँले होइन, त्यस्तो दिन आउँछ के।
राम्रो। अनि म एक्टिङ गर्छु दाइ, सुन्नु पुण्य दाइ, मेरो एक्टिङ के हुन्छ भन्दाखेरि म गन बोकेर आउँछु होइन, म पुरै पुरा त्यो ब्ल्याक बेल्ट पुरै सिकेको हुन्छु कि म होइन, हुन्छ नि होइन।
त्यो त मैले ट्रेनिङ गर होइन, ब्ल्याक बेल्टको ट्रेनिङ मैले तिमीलाई गराउँछु। जब तिमी मसित चाहिँ एन्ट्री हुन्छौ नि, अनि तिमीलाई पुरा कमान्डोको टेस्टिङ मैले दिन्छु तिमीलाई पुरा, त्यस्तो बनाउनु पर्छ। डनले दिने भयो नि त।
यस्तो के तिमीलाई माइलो डनले छोड्दै छोड्नु नहुने हो, माइलो डनले स्क्रिप्टमा हस्तक्षेप गर्नुहुन्छ, रोमान्सको सिन अरूसँग दिनुहुन्न तिमीलाई।
उनलाई पुरा ट्रेनिङ यिनलाई पुरा ट्रेनिङ गराएर मेरो साथमा पुरा 8-10 जना ढलाउने चाहिँ पर गराइदिन्छु मैले त्यस्तो। अनि एक दिन चाहिँ
एसएनसी होइन मेरो।
अनि राजसित पनि यिनीहरूको गम्सा गुम्सी भेट भएको यसो देखाइदिनु पर्छ दुइटाको, बिउको र उनको।
अब बिउ सबैको डायलग भयो,
अनि हजुर दाइ,
तिमीले दुईटा डायलग भन्नु पर्यो। एउटा माइला डन आफ्नो कब्जामा लिन, प्रभावमा पार्न, फकाउने एउटा चाहियो तिम्रो। माइला डन पुरा तिमी शङ्का भइरहेछ कुलसँग तिमी लस्कियो कि भन्ने, त्यतिखेर अलिक बेवकुफ बनाउने टाइपले के डायलग पेल्छौ माइलालाई? ल पेल।
यस्तो हो कि दाइ, म अब तपाईँहरूको यत्रो महिनाको
ए डाइलेक्ट होइन होइन, यस्तो हुन्छ बिउ, मैले कुरो काट, डाइलेक्ट त तिम्रा मुखबाट पनि सुन्न पर्यो नि, कतिको तिमी होइन होइन, कतिको तिमी बोल्न सक्छौ भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो नि त।
पुण्य काट्नमै फर्स्ट हुनुहुन्छ हजुर।
एकचोटि बोलेर देखाउनु त डाइलेक्ट।
अब तिमी माइलाको अपोजिट हिरोइन हौ, बोल।
ए माइला
भन्नु,
त्यो त धम्की भइगयो नि, अलि प्रेम दर्शनु पर्यो कि, एटिट्युड हुनु पर्यो।
प्रेमपूर्वक भन्नु पर्यो कि, धम्की त कहाँ धम्की
भावुक हौ न, अलि इमोसनल हौ, हाँस्छौ
बाबु एकछिन रोक्नु है, म
डाइलेक्ट कतिको बोल्न सक्ने एकछिन होइन, थाहा हुनु पर्ने।
तयारी गर।
हामी त बोलियो, राज भाइ र म त बोलियो होइन,
एक्टिङ बाबु कुनै एकछिन पानी छर्किनु पर्यो नि त आँखामा।
गीत मजाले छ ब्ल्याक प्यान्थर, गीत विभिन्न छ यहाँ। ड्राइभर म माइलो भन्ने टाइपले, डन म माइलो,
रोएर रोएर होइन, सिरियस भएर होइन के, यस्तो हुन्छ प्रेममा फसाउने त कप्टी कप्टी गरेर हो के, छल गरेर स्मार्ट बनेर ब्युटिफुल बनेर होइन, डान्स गरेर, मलाई डान्सबाट प्रभावित गर्न पर्यो,
ओ माइला
हो, छमक छलो छमक छलो
नाचेर चमक चलो डान्स, तिम्रो डान्स देखेर म फिदा हुन पर्यो,
काँटा लगा टाइपको एउटा हान्नु पर्यो।
कसको
डान्स
बिउको डान्स देखेर तपाईँको फिलामा हुनु पर्यो?
फिदा फिदा फिदा
ए फिदा भन्नुभएको,
फिदा फिदा
फिदा मतलब कि मतलब म
डान्स देखेर चाहिँ बिउको फिलामा हुनु पर्यो भने
त्यो सिरियस भएर रोएर कराएर होइन के, उनले चाहिने पऱ्यो एउटा आकर्षित देखाएर।
लु आइसक्यो बिउ बिउ ल ल ल
रोमान्स होइन, म यसरी बसिरहेको हुन्छु होइन।
त्यो होइन क्या, तिमीले डान्स गर, तिमीले डान्स गर्ने हो, डान्स।
लजाउ लजाउ। होइन, पहिला त लजाएर एउटा डायलग पेल्नु पर्यो डान्स एकछिनपछि।
ए अँ
ल
माइलाजी के भने माइला डन। ओके
माइला डन नि जी नै हुँदैन त्यहाँ।
सुनै केटा हो, म यहाँ डायलग हान्दैछु। के भनेर दाइ सिकाउनु ल।
माइला डन I love you भन पहिला।
होइन, I love you भन्नु अलिक परेन, त्यसो भन्नु परेन, त्यो नभन्नु।
मैले फकाउने यस्तो हो नि त, म जबरजस्ती लभमा उहाँसँग पर्छु तर रियल लभ चाहिँ म कुलसँग गर्छु भन्ने हो नि त यसमा।
त्यस्तो त भन्नै भएन क्या, तिमीले त भरम पार्ने हो क्या मलाई। त्यो त भन्नै, त्यसो त फिल्म चाहिँ बिग्रन्छ, त्यसो त फिल्म चाहिँ बिग्रन्छ क्या।
निकाल्दिनु हिरोइनलाई हल्का चेन्ज गर्नु। बिउको साटोमा यसो गर्नुहोस्, बिउको साटोमा बरु शान्ति बराल लगाउनुहोस्, ऊ मजाको हाइटी पनि छ।
यत्रो भोगटे देख्दैन के गर्ने अनि त्यसै
तिमीले कस्तो डाइलग हान्न पर्यो भने माइला डन, तिमीले कस्तो डाइलग हान्न पर्यो नि माइला डन, मैले संसारभरको चाहिन पर्यो धनी धनाढ्य आए पनि, संसारभरका डन आए पनि, संसारभरका हिरो आए पनि, संसारभरका आर्मी पुलिस आए पनि, संसारभरका पोलिटिसियन आए पनि, तपाईँभन्दा चाहिँ नपरो great man and smart boy मैले कहिले पनि देखेको छैन जीवनमा।
अरे सम्हाल्नु सक्दैन माइलाले।
त्यस्तो हुन पर्यो।
र मैले देख्न पनि नपरोस् भन्ने कि के भन्ने?
देख्न पनि नपरोस् त कहाँ भन्ने हो, त्यसरी त हुँदै भएन क्या।
अनि देख्न नपरोस् भने देख्यो भने त त्यो भाइ फेरि भागिहाल्छ नि।
यस हो।
त्यो ठिकै त बिउको भने देख्न नपरोस्
अँ त्यही त।
ल मैले मेरो स्क्रिप्ट त मैले लेख्ने हो, मेरो दिमागमा स्टोरी आइसक्यो।
भन्नु त्यसो।
मैले यस्तो भन्छु कि माइलाजी म सुनेको
पहिला म सिकाउँछु, सुन सुन बिउ।
सुन सुन सुन, पर्ख पर्ख, उहाँले बताउनु,
ल
ल म ल ल ल रोल क्यामेरा एक्सन।
पुण्यजीले बताउनु, पर्ख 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 त भन्नुहोस् पुण्यजीले, पुण्यजी।
सुन अब सरी भने कि
माइला Don, it's pleasure of mind, यो मेरो सौभाग्य हो। तपाईँको नाम त इन्टरनेसनल डनको रूपमा मैले खुबै सुनेको, टिभीमा हेरेको, म पनि एक टिकटक स्टार। क्या एटिच्युड छ, क्या अदा छ तपाईँको, कस्तो इन्टरनेसनल फेम छ, रेपुटेसन छ। म त I really impressed, I really impressed.
murder. ओए होए
Maila Don, Maila Don, मलाई तपाईँको हृदयमा कतै ठाउँ दिनुहोस्। अनि माइला डन वा वा मुस्कुराउने, वा एउटा चमक हुन्छ माइला डनको यस्तो, अनि एउटा गीत जस्तो आउँछ।
होए होए होए
ल अब तिमी भयो।
अँ फेरि त्यसपछि चाहिँ बिउले चाहिँ डान्स गर्छिन्, अनि म पनि साथमा गएर पिस्तोल पड्काएर बन्दुक पड्काएर डान्स गर्छु म साथमा।
सपना त कत्रो
कता त्यस्तो यता पड्काएको उता पड्काउनु पर्छ, त्यस्तो माथि त चरा मर्छ त, माथि चराहरू पो मर्छ त, मलाई त कहाँ चरा सम्झिने हो,
डनहरू नि त सुरुवातै पड्काएर गर्छन् नि
तलको जिम्मा तपाईँको,
को त पड्काउने हो त्यस्तो।
त। त्यही त।
तलको जिम्मा तपाईँको, माथि उहाँ।
केटा हो।
Thank you so much.
ल भन भन बिउ।
दाइ म एकछिन याद गर्छु होइन डायलगहरू, म अहिले एकछिनमा भन्छु, म मनमा याद गर्दैछु। माइलाजी अनि अब तपाईँले मलाई किडन्याप गर्नुभयो नि त लास्टमा, मैले तपाईँसँग मानिनँ, तपाईँले मलाई किडन्याप गर्नुभयो अनि मैले नै माइला प्लिज म सिर्फ मेरो कुलको मात्रै हुन सक्छु भनेर भन्छु होइन। अनि त्यो बेला चाहिँ तपाईँले के डायलग हान्नुहुन्छ होला? पुस्तक माथि पड्काउनु पऱ्यो नि त, त गर्नु पऱ्यो नि त।
ए मैले भन्छु, ए केटा हो, जाओ त कुल भन्ने को हो त्यसलाई पक्रेर लिएर आऊ मेरो सामुन्ने, जाओ
ओहो त्यो कुल